विष्णुकुमारी श्रेष्ठ, वडा नम्बर 5, त्रिपुरासुन्दरी गाउँपालिका, भजन परिवार सदस्य।
अलिकता यातायात चाहिँ अलिकता एउटा मात्र आउँछ सर। अब बेलुका हाम्रो गाह्रो हुन्छ त्यहाँबाट काठमाडौँबाट आउनलाई, होइन।
खैरुङ्गाबाट सिधा यताबाट आउने बाटो पनि छ, यता सिलुङ्गाबाट छिर्ने बाटो पनि यसैमा जोडिन्छ, पिचखर बाटो जोड्ने बाटो पनि यहीँ जुन जोडिया छ, लामसाङ्गुबाट आएको बाटो पनि यहीँ जोडिया छ। तर यहाँ चाहिँ एका अधिकार जस्तो एउटा मात्रै बस छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउनु र जानुको नाटक गरी जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरी जीवन बिताउनु छ। चेर भए पनि रोएर भए पनि जिन्दगी बिताउनु छ। बाँचेर भए पनि रोएर जिन्दगी जानेछ। आत्मा हाम्रो अमर छ, आत्मा हाम्रो अमर छ, दिव्य धाम पुऱ्याउँछ। आत्मालाई सन्तोष दिएर जीवन बिताउनु छ। आत्मालाई सन्तोष दिएर जीवन बिताउनु छ। छायामा किनको फोटो छ, जिन्दगी हाम्रो छोटो छ, जिन्दगी हाम्रो छोटो।
विष्णुकुमारी श्रेष्ठ, वडा नम्बर 5, त्रिपुरासुन्दरी गाउँपालिका, भजन परिवार सदस्य।
नमस्कार, मेरो नाम उर्माया श्रेष्ठ, वडा नम्बर 5, त्रिपुरासुन्दरी भजन।
चमेलीमाया श्रेष्ठ,
भजन परिवार।
भजन परिवार।
मसली श्रेष्ठ, उहाँ त गुरु न माता।
गुरुमाता हुन्छ।
नमस्कार, मेरो नाम गुरुमाया श्रेष्ठ, भजन परिवार।
नमस्कार, हाम्रो मिश्रीमाया श्रेष्ठ, भजन परिवार।
नमस्कार, धनमाया श्रेष्ठ, भजन परिवार, वडा 5।
हिराबहादुर श्रेष्ठ हजुर। हामी भजन परिवारबाट हामी यहाँ भजन कीर्तन गरेको सर। हाम्रो लाख लाख उमरको सन्तान हामी। नमस्ते सर।
यहाँको संस्कृति जे जे चलेको परम्परा हाम्रो यो लाख लाख यो जितेशको परिवारबाट चाहिँ हाम्रो यो परम्परा प्राचीनकालदेखि चलेको छ।
यो त्रिपुरासुन्दरी मन्दिरमा आउनको लागि यातायातको अवस्था चाहिँ कस्तो रहेको छ त?
अलिकता यातायात चाहिँ अलिकता एउटा मात्र आउँछ सर। अब बेलुका हाम्रो गाह्रो हुन्छ त्यहाँबाट काठमाडौँबाट आउनलाई होइन, दुईवटा चाहिँ बनाउनु पर्ने, खास गरेर बिहान एउटा बेलुका 2 बजी एउटा, त्यसमा अलिक गाह्रो गाह्रो परिरहेको छ।
यस ठाउँमा आउनको लागि आउजाउ गर्नको लागि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ कतिवटा सवारी साधनहरू सञ्चालन भइदिएदेखि अझै सहज हुन्थ्यो जस्तो लाग्छ?
सहज चाहिँ दुईवटा चाहिँ हुनुपर्ने के सर, दुईवटा भयो भने ठिक हुन्छ के। दुईवटा भए चाहिँ किनभने कोहीको अप्ठ्यारो हुन्छ, कोहीको छिटो जाने हुन्छ, कोही ढिलो हुन्छ होइन सर, त्यो हुनुपर्ने के।
जुन यो बताइरहनु भएको कुराहरू छ र यो त्रिपुरासुन्दरी माताको बारेमा तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्रिपुरासुन्दरी माईको अब यस्तै हो सर, अब गाउँघरमा के गर्ने त, अब हेर्नुपर्छ, सबै गर्नुपर्छ गाउँघरमा, त्यस्तै हो सर।
भनेपछि यो त्रिपुरासुन्दरी माताको मन्दिर जो कोहीलाई थाहा छ, थाहा छँदैछ, थाहा नहुने मान्छेहरू पनि यस ठाउँमा आउनको लागि आफ्नो सवारी साधनहरू लिएर आउन सकिन्छ यहाँ?
सकिन्छ, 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 अब सानो सकिन्छ, मजा सकिन्छ। अहिले चाहिँ 2-4 दिन चाहिँ अलि गाह्रो गाह्रो हुन्छ, पिच गर्दैछ होइन।
जुन यो त्रिपुरासुन्दरी माताको मन्दिरको बारेमा तपाईँ हामीले निकै कुराकानी गऱ्यौँ।
हजुर।
यो मन्दिर कुन जिल्ला, कुन नगरपालिका, कति नम्बर वार्ड र के ठाउँमा छ त्यो पनि एकचोटि बताइदिनुहोस् न।
पहिला त 1 नम्बर थियो, अहिले 5 नम्बर भयो सर होइन। अहिले गाउँपालिका त पिस्खर हो, जिल्ला त सिन्धुपाल्चोक।
सिन्धु। र यो समय उपलब्ध गराएर यो जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
नमस्कार। ल।
नमस्कार यहाँहरू सबैलाई। नाम मेरो यही कुमार श्रेष्ठ, घर यही अगाडि त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ, साबिक 1। पत्रकारज्यूले आज भर्खरै सोध्नुभयो, हामीले दुःखभित्रको मुटुभित्र कुरा तपाईँले छिचालेर कसरी बोल्नुभयो भन्नुभयो, साह्रै हामी खुसी लाग्यौँ। यो जमानाको हाम्रो चाहिँ प्राचीन कालको हाम्रो चाहिँ तौथली सहर भन्ने चिनिन्छ। दोलखाको चाहिँ भन्नुपर्दाखेरि 34 खुवा गुठी, हाम्रो सिन्धुपाल्चोक तौथलीको त्रिपुरासुन्दरी माईको गुठी 32 खुवा हो। यहाँ आजसम्म भन्नुपर्दाखेरि त्रिपुरासुन्दरी यो तौथलीमा चाहिँ हाम्रो एक नम्बर सिन्धुपाल्चोक मध्येमा एक नम्बर हिरो संस्कृत र पर्यटकको चाहिँ ठुलो हाम्रो चाहिँ योगदान छ यहाँ। तर हामीलाई के छ भनेदेखि बिना स्रोतको एउटा ट्याङ्की बनिरहेछ, पानी बिनाको ट्याङ्की बनिरहेछ, बाटो स्रोत भइरहेछ। खैरुङ्गाबाट सिधा यताबाट आउने बाटो पनि छ, यता सिलुङ्गाबाट छिर्ने बाटोमा यसैमा जोडिन्छ, पिसखरबाट जोड्ने बाटो पनि यहीँ जोडिया छ, लामसाङ्गुबाट आएको बाटो पनि यहीँ जोडिया छ। तर यहाँ चाहिँ एका अधिकार जस्तो एउटा मात्रै बस छ। हामी भन्छौँ जनताले माग गरेको छ कि यहाँ हामीलाई खैरुङ्गा तौथली दोलखा काठमाडौँ 3टा बस 2टा बस चल्नुपर्छ, तौथलीबाट एउटा चारवटा बस हुनुपर्छ भन्ने चाहिँ माग चाहिँ भइरहेछ। तर भने जस्तो चाहिँ भएको छैन, एउटा बस एका अधिकार भइरहेछ। त्यसकारण चाहिँ जनताको लागि ठुलो घनत्व पनि छ। जमानाको 584 घरधुरी हो र दोलखा भनेको 700 घरधुरी हो प्राचीन कालको। आजसम्म पनि अहिले पहिलाभन्दा धेरै काजुलिपीहरू भइसकेको छ, विकास भइसकेको छ। तर हामीले चाहिँ यातायातको चाहिँ साह्रै असुविधा नै भइरहेछ। यहाँहरू दर्शकमाथि मैले चाहिँ जानकारी गराएँ। हस् त, धन्यवाद।
सिन्धुपाल्चोक जिल्लाको यो तौथलीमा रहेको अत्यन्तै प्रसिद्ध र चर्चित पौराणिक र इतिहास बोकेको यो त्रिपुरासुन्दरी माताको मन्दिरको बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदै र यहाँका स्थानीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत व्यक्तित्वहरूसँग केही कुराहरू बुझेर मैले यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।